कार्यक्रम निर्वाचन अपडेटमा स्वागत छ। म केशवराज विष्ट। निर्वाचन अपडेट जारी राख्ने क्रममा यति बेला हामीले प्रदेशगत रूपमा कति उम्मेद्वार सहभागी हुनुहुन्छ, प्रदेशगत रूपमा कति मतदाताहरू हुनुहुन्छ, कति मतदाताहरू, कति मतदान स्थल र कति मतदान केन्द्र रहेका छन् र कति प्रतिनिधि सभा सदस्य कुन कुन प्रदेशबाट चयन हुनुहुन्छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। सर्वप्रथम हामी प्रदेशगत रूपमा कति सिटका लागि प्रतिनिधि सभा सदस्य निर्वाचन हुँदैछ त्यसको चर्चा गरौँ। लागौँ सर्वप्रथम कोशी प्रदेशतर्फ। कोशी प्रदेशमा 28 जना सदस्य प्रतिनिधि सभा सदस्यको लागि निर्वाचन हुँदैछ। त्यसै गरी मधेस प्रदेशमा 32 सिटको लागि चाहिँ प्रतिस्पर्धा हुँदैछ भने बागमती प्रदेशमा सबैभन्दा धेरै 33 सिटको लागि प्रतिस्पर्धा हुँदैछ। त्यसै गरी गण्डकी प्रदेशमा 18 प्रतिनिधि सभा सदस्यको लागि प्रतिस्पर्धा हुँदैछ भने लुम्बिनी प्रदेशमा 26 सदस्यको लागि प्रतिस्पर्धा हुँदैछ। कर्णाली प्रदेशमा सबैभन्दा थोरै 12 सदस्यको लागि प्रतिस्पर्धा हुँदैछ भने लुम्बिनी प्रदेशमा 16 प्रतिनिधि सभा सदस्यको लागि प्रतिस्पर्धा हुँदैछ। यो 7 प्रदेशमा यो प्रदेशगत रूपमा यी सङ्ख्याहरूका लागि 21 गते चाहिँ प्रतिनिधि सभा सदस्य चयनको निर्वाचन हुन लागेको हो। पहिलो हुने निर्वाचित हुने उम्मेद्वार प्रतिशतमा हेऱ्यो भने खास गरेर यसपटकको प्रतिनिधि सभा सदस्यमा मनोनयन दर्ता गरेका 3016 पुरुष उम्मेद्वारहरू सङ्ख्या कायम रहेको छ भने महिला उम्मेद्वारको सङ्ख्या 3388 रहेको छ। त्यस्तै अन्य उम्मेद्वारको सङ्ख्या 1 रहेको छ, जसलाई प्रतिशतको रूपमा हेऱ्यो भने 88.6% पुरुषको सङ्ख्या छ भने 1.4% महिला सङ्ख्या कायम भएको छ र अन्यको प्रतिशत नगण्य रहेको छ। यसपटकको प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रदेशगत रूपमा हामीले जुन हेरिरहेका छौँ त्यसरी हेर्दाखेरि यो 7 प्रदेशका प्रतिनिधि सभा सदस्य 165 सिटका लागि हुने निर्वाचनका लागि 1,89,03,679 मतदाताले मतदान गर्दैछन्, जसमा पुरुषको सङ्ख्या 96,63,358 जना रहेको छ भने महिलाको सङ्ख्या 92,40,131 महिलाले यो मतदानमा सहभागी भएर मतदान गर्दैछन् र अन्य 200 मतदाताले मतदान गर्दैछन्। त्यसरी हेऱ्यो भने अस्थायी मतदाताको रूपमा रहेको 1,86,142 जना पनि यसमा सहभागी भएका छन्, जसले 165 निर्वाचन प्रतिनिधि सभा सदस्यलाई 165 निर्वाचन क्षेत्रबाट मतदान गर्नेछन्। र मतदान स्थलको सङ्ख्या हेऱ्यो भने 165 निर्वाचन क्षेत्रका लागि 165 सदस्य प्रतिनिधि सभा सदस्य चयनका लागि 10,967 मतदान स्थल तय गरिएको छ भने मतदान केन्द्रको सङ्ख्या 23,112 रहेको छ। एउटै मतदान स्थलमा पनि विभिन्न मतदान केन्द्र हुने हुँदाखेरि मतदान केन्द्रको सङ्ख्या बढी छ भने मतदान स्थल 10,967 रहेको छ। आदरणीय दर्शकवृन्द, हामी निरन्तर यो अपडेट राख्ने क्रममा प्रदेशअनुसार मतदाता सङ्ख्यालाई हामीले यहाँ चर्चा गर्न गइरहेका छौँ। सर्वप्रथम कोशी प्रदेशको कुरा गऱ्यो भने 35,74,310 मतदाता कोशी प्रदेशमा रहेका छन्। मधेस प्रदेशमा 36,36,414 मतदाता रहेका छन्। त्यसै गरी बागमती प्रदेशमा सबैभन्दा बढी 36,82,310 मतदाता रहेका छन् भने गण्डकी प्रदेशमा 18,70,065 मतदाता छन्। त्यसै गरी लुम्बिनी प्रदेशमा 33,86,680, कर्णाली प्रदेशमा 10,37,250 र सुदूरपश्चिम प्रदेशमा 17,16,660 मतदाता रहेका छन्। त्यसो त यो मतदानमा अन्य पनि रहेको छ। कोशीमा 24 जना र सबैभन्दा धेरै मधेस प्रदेशमा 76 जना र बागमती प्रदेशमा 27 जना, गण्डकी प्रदेशमा 14 जना र लुम्बिनी प्रदेशमा 38 जना र कर्णाली प्रदेशमा 3 जना, त्यसै गरी सुदूरपश्चिम प्रदेशमा 18 जना अन्य समूहका रहेका छन्। कोशी र मधेस प्रदेशका मतदाता सहितका विवरण हामीले अघि राखिसकेका छौँ। यद्यपि फेरि यसलाई अलिकति व्याख्या गरेर जाने हो भने कोशी प्रदेशको कुरा गर्दाखेरि कुल मतदाता 35,74,310 मा पुरुष मतदाता चाहिँ 18,28,213 र महिला मतदाता 17,46,073 जना रहेका छन् भने अन्य मतदाता 24 रहेका छन्। र यो प्रदेशको मतदान स्थलको कुरा गर्दा 1907 मतदान स्थल र मतदान केन्द्र 4270 रहेको छ। त्यस्तै मधेस प्रदेशमा सबैभन्दा धेरै कुरा गर्दाखेरि कुल मतदाता 36,36,414 र पुरुष मतदाता 19,72,964 र महिला मतदाताको कुरा गर्दा 16,63,374 रहेको छ भने अन्य मतदाता 76 रहेका छन्। यो सबैभन्दा धेरै सङ्ख्या हो अन्य मतदाताको सङ्ख्याको कुरा गर्दा। मतदान स्थलको कुरा गर्दा मध्य प्रदेशमा 2160 र मतदान केन्द्र 4471 रहेको छ। आदरणीय दर्शकवृन्द, हामी बागमती र गण्डकी प्रदेशका मतदाता सहितको विवरण प्रस्तुत गरिरहेका छौँ र बागमती प्रदेशको कुरा गर्दा कुल मतदाता 36,82,310 र पुरुष मतदाता 18,52,378 रहेका छन् भने महिला मतदाता 18,29,905, त्यस्तै अन्य मतदाता 27 रहेका छन्। मतदान स्थलको कुरा गर्दा बागमती प्रदेशमा 1815 र मतदान केन्द्र सबैभन्दा धेरै 4341 मतदान केन्द्रहरू रहेको छ। त्यस्तै गण्डकी प्रदेशको कुरा गर्दा गण्डकी प्रदेशमा कुल मतदाता 18,70,065 रहेका छन् भने पुरुष मतदाता 9,14,535 र महिला मतदाता 9,55,516 र अन्य 14 रहेका छन् र मतदान स्थल 1297 र मतदान केन्द्र 2396 रहेको छ। लुम्बिनी र कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका मतदाता सहितको विवरण यहाँ प्रस्तुत गरिएको छ, जसमा हेर्दा कुल मतदाता हेर्ने हो भने 33,86,680 लुम्बिनी प्रदेशमा रहेका छन्। पुरुष मतदाता 17,15,163 र महिला मतदाता 16,71,479 रहेको छ। अन्य मतदाता सङ्ख्या 38 रहेको छ भने मतदान केन्द्र 1671 रहेको छ भने मतदान केन्द्र 3998 मतदान केन्द्रबाट त्यहाँ मतदान हुँदैछ। त्यस्तै कर्णाली प्रदेशमा कुल मतदाताको सङ्ख्या 10,37,250 रहेको छ र पुरुष मतदाताको सङ्ख्या 5,27,886 र महिला मतदाताको सङ्ख्या 5,09,361 र अन्य 3 रहेको छ भने मतदान स्थल पनि यसमा अलिकति कम देखिन्छ 941 र त्यसै गरी मतदान स्थल पनि 1437। यो क्षेत्रमा उम्मेदवारको सङ्ख्या पनि कम, सिट सङ्ख्या पनि 12 मात्रै रहेको थियो, त्यसकारण यहाँको सबै चिज थोरै कम देखिएको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशको कुरा गर्दा सुदूरपश्चिम प्रदेशमा कुल मतदाता 17,16,660, पुरुष मतदाता 8,52,219 र महिला मतदाता 8,64,423 र अन्य 18 रहेको छ। त्यस्तै मतदान स्थलको कुरा गर्दा 1176 र मतदान केन्द्र 2179 रहेको छ। यसरी 7 प्रदेशको हामीले चर्चा गर्दाखेरि मतदान केन्द्र, मतदान स्थल र त्यहाँका मतदाता पुरुष महिला छुट्टा छुट्टै रूपमा प्रस्तुत गर्दाखेरि कर्णाली प्रदेशमा सिट सङ्ख्या 12, त्यही अनुसार मतदाता सङ्ख्या पनि कम रहेको छ। प्रदेश अनुसारको मतदान स्थल र मतदान केन्द्रको कुरा गर्दाखेरि सर्वप्रथम हामी कोशीमा कुरा गरौँ। कोशीको मतदान स्थलको कुरा गर्दा 1907 मतदान स्थल रहेको छ भने त्यो मतदान स्थलमा 4270 मतदान केन्द्र रहेका छन्। त्यसै गरी मध्य प्रदेशमा 2660 मतदान स्थल रहेको छ भने 4471 मतदान केन्द्रहरू रहेको छ। त्यस्तै बागमती प्रदेशको कुरा गर्दा 1815 मतदान स्थल छ भने 4341 मतदान केन्द्र, जुन सबैभन्दा धेरै मतदान केन्द्रको रूपमा दोस्रो ठुलो मतदान केन्द्रको रूपमा लिन सकिन्छ। यसरी हेर्दाखेरि गण्डकी प्रदेशमा 1297 मतदान स्थल र 2396 मतदान केन्द्र रहेको छ। लुम्बिनी प्रदेशमा 1171 मतदान स्थल र 3998 मतदान केन्द्र रहेको छ। कर्णाली प्रदेशमा 941 मतदान स्थल र 1437 मतदान केन्द्र रहेको छ। सुदूरपश्चिम प्रदेशमा 1176 र मतदान केन्द्र 2179 रहेको छ। यो 7 प्रदेशमा कुल मतदाताले मतदान गर्ने मतदान स्थल र केन्द्रहरूको सङ्ख्या चाहिँ मतदान स्थल 10,967 कुल रहेको छ भने मतदान केन्द्र 23,112 मतदान केन्द्र रहेको छ, जसमा चाहिँ कुल मतदाताले आफ्नो प्रतिनिधि चयनका लागि मतदान गर्नुहुनेछ। प्रदेशअनुसार महिला उम्मेद्वारहरूको विश्लेषण हेऱ्यो भने पहिलो हुने निर्वाचित हुने महिला उम्मेद्वारको सङ्ख्यालाई हेर्दाखेरि कोशी प्रदेशमा चाहिँ 58 रहनुभएको छ भने सबैभन्दा धेरै मध्य प्रदेशमा 109 जना हुनुहुन्छ।
त्यस्तै दोस्रोमा बागमती प्रदेशमा 108 जना रहनुभएको छ, गण्डकी प्रदेशमा 31 जना रहनुभएको छ, लुम्बिनी प्रदेशमा 53 जना र कर्णाली प्रदेशमा 11 जना, सुदूरपश्चिम प्रदेशमा 18 जना महिला उम्मेद्वार प्रतिस्पर्धामा रहेको देखिन्छ। प्रदेशमा महिला उम्मेद्वार विहीन क्षेत्र पनि रहेको छ। अहिले समावेशी कुराहरू बाध्यकारी जस्तै छ, समावेशितालाई महत्त्व दिएको छ। यद्यपि कतिपय प्रदेशहरूमा महिला उम्मेद्वार विहीन भएको तथ्याङ्क पनि हामीले पाएका छौँ। यसरी हेर्दाखेरि निर्वाचन क्षेत्रगत रूपमा हेऱ्यो भने कोशी प्रदेशका 9वटा निर्वाचन क्षेत्र महिला उम्मेद्वार विहीन देखिएको छ। त्यस्तै मधेस प्रदेशको एक निर्वाचन क्षेत्रमा महिला उम्मेद्वार पाइएको छैन। बागमती प्रदेशका 3वटा निर्वाचन क्षेत्र महिला उम्मेद्वार रहनुभएको छैन। त्यस्तै गण्डकी प्रदेशको पनि 3वटा निर्वाचन क्षेत्रमा महिला उम्मेद्वारको उपस्थिति देखिएको छैन भने लुम्बिनी प्रदेशको 4 निर्वाचन क्षेत्रमा महिला उम्मेद्वारको उपस्थिति शून्य रहेको छ। कर्णाली प्रदेशको पनि 4 निर्वाचन क्षेत्रमा महिला उम्मेद्वारहरू रहेको पाइन्न र सुदूरपश्चिम प्रदेशका 7 निर्वाचन क्षेत्र गरी कुल 31वटा निर्वाचन क्षेत्रमा महिला उम्मेद्वारहरू हुनुहुन्न, प्रतिस्पर्धामा रहनुभएको छैन। निर्वाचन अपडेट निरन्तर जारी हुनेछ। अहिलेलाई भने निर्वाचन अपडेटको समय सकिएको छ। कार्यक्रमबाट हामीलाई बिदा दिनुहोस्। नमस्कार।